स्वागत छ। आज हामी एउटा एकदमै गहिरो कुरामा डुब्नेछौँ। त्यो हो हाम्रो मन, जो वास्तवमा शक्तिको एउटा विशाल नखोलिएको खजाना हो। यो जुन किताब छ, यसको सुरुवात नै एउटा गजबको उदाहरणबाट हुन्छ। यसले भन्छ कि हाम्रो मन त्यो एउटा मलिलो खेत जस्तै हो। अब खेतमा हामी जे रोप्छौँ त्यही फल्छ, होइन त? ल, यो कन्सेप्टलाई राम्ररी बुझ्नको लागि हामी यी छवटा मुख्य विषयमा कुरा गर्नेछौँ। जस्तै कि मनको असीमित शक्ति के हो, एकाग्रता किन चाहिन्छ अनि मनलाई कसरी तालिम दिने। त्यस्तै सुख र आनन्दमा के फरक छ, दृष्टिकोण बदल्दा के हुन्छ र अन्त्यमा दिनुमा कस्तो आनन्द छ भन्ने बारेमा। ल, सुरु गरिहालौँ है त। अब पहिलो कुरा गरौँ, हाम्रो मनमा यति धेरै शक्ति छ, यति धेरै सम्भावना छ भनिन्छ। तर प्रश्न यो हो कि त्यो शक्ति प्राय किन लुकेर बसेको हुन्छ? किन हामीले त्यसलाई प्रयोग गर्न सकिरहेका छैनौँ? सोच्नुहोस् त, एउटा खेत जति नै मलिलो भए पनि त्यसलाई खनजोत नगरी, नगोडी त्यत्तिकै छोडिदियो भने के हुन्छ? झारपात मात्रै उम्रिन्छ, होइन र? हो, ठ्याक्कै त्यस्तै हाम्रो मन पनि हो। यसलाई पनि सफलता र शान्तिको फल फलाउनका लागि राम्रोसँग तयार गर्नुपर्छ, गोडमेल गर्नुपर्छ। त्यसो भए यो मानसिक खेतलाई तयार पार्ने सबैभन्दा महत्त्वपूर्ण औजार चाहिँ के होला त? यो किताबका अनुसार त्यो हो एकाग्रता। यसलाई बुझ्नलाई सूर्यको किरणको उदाहरण एकदमै सान्दर्भिक छ। हेर्नुहोस् है, सूर्यको किरण जताततै छरिँदा त्यसले न्यानो मात्र दिन्छ। तर त्यही किरणलाई एउटा आतिशी सिसा, मतलब म्याग्निफाइङ ग्लासबाट एक ठाउँमा केन्द्रित गर्यो भने के हुन्छ? त्यसले त आगो नै बाल्न सक्छ। हो, हाम्रो भड्किएको, छरिएको मन पनि त्यस्तै छरिएको किरण जस्तै हो, कमजोर। त्यसैले यहाँ बुझ्नुपर्ने कुरा के हो भने संसारमा जति पनि ठूला ठूला काम भएका छन्, जति पनि महान उपलब्धिहरू छन्, ती कुनै संयोगले भएका होइनन्। ती सबै यही केन्द्रित मानसिक शक्तिको परिणाम हुन्। अब यहाँ एउटा एकदमै महत्त्वपूर्ण प्रश्न उठ्छ। यदि मनको स्वभाव नै यताउता भड्किने, चञ्चल हुने हो भने यसलाई तालिम दिन कसरी सकिन्छ त? खैर, यसको पनि व्यावहारिक उपायहरू छन्। हो, मनलाई काबुमा राख्न गाह्रो त छ, तर असम्भव चाहिँ छैन। केही विशेष र व्यावहारिक अनुशासन अपनाउने हो भने यो पक्कै सम्भव छ। यसका लागि चारवटा अनुशासनको कुरा गरिएको छ। पहिलो हो इन्द्रिय संयम, अर्थात् हाम्रो आँखा, कान, नाक जस्ता इन्द्रियहरूले के कुरा ग्रहण गर्ने त्यसमा नियन्त्रण। दोस्रो अर्थ संयम, अर्थात् धन सम्पत्तिको सही व्यवस्थापन। तेस्रो समय संयम, मतलब समयको सही सदुपयोग। र चौथो विचार संयम, यानि आफ्नो सोच विचारलाई सही दिशा दिने। यसको एउटा मुख्य तरिका भनेको हामी आफ्नो दिमागमा के कुरा हाल्छौँ त्यसमा ध्यान दिनु हो। जस्तै ज्ञानी मानिसहरूको सङ्गत गर्यो, राम्रा किताबहरू पढ्यो भने मन गम्भीर र एकाग्र हुन्छ। तर दिनभरि गफगाफ, सनसनीपूर्ण समाचार र बेमतलबका कुरामा अल्मरियो भने मन बेचेन र छरपष्ट हुन्छ। ल, मानिलियौँ कि मनलाई तालिम पनि दियो। अब यसको लक्ष्य के हुनुपर्छ त? हो, यहीँनिर एउटा यस्तो गहिरो भिन्नताको कुरा आउँछ जसले हाम्रो बुझाइलाई नै बदलिदिन सक्छ। पहिलो हो सुख। सुख भनेको हाम्रा इन्द्रियहरूले पाउने खुसी हो, जस्तै मिठो खानेकुरा खाँदा आउने मज्जा। तर यो के हुन्छ? क्षणिक हुन्छ, केही बेरमै हराएर जान्छ र कहिलेकाहीँ त धेरै सुख भोग्दा त्यसको नराम्रो असर पनि पर्न सक्छ। तर यसको ठिक उल्टो छ आनन्द। आनन्द भनेको भित्री कुरा हो, आत्माको गहिराईबाट आउने खुसी। यो स्थायी हुन्छ, यो कुनै बाहिरी कुरामा निर्भर हुँदैन र यसमा कुनै डर वा कमीको भाव हुँदैन। यो त एउटा शुद्ध शान्तिको अवस्था हो। सुख र आनन्दको यो फरकले हामीलाई एउटा निकै महत्त्वपूर्ण प्रश्न सोध्न बाध्य बनाउँछ। के हामीले कहिले यो शरीर र इन्द्रियहरूको क्षणिक सुखभन्दा पर आफ्नो वास्तविक स्वरूप के हो भनेर चिन्ने प्रयास गरेका छौँ? त्यो क्षणिक सुखको पछि लाग्नुभन्दा स्थायी आनन्दको बाटोमा हिँड्नको लागि एउटै मात्र शक्तिशाली साँचो छ, त्यो हो आफ्नो दृष्टिकोण अर्थात् हेर्ने तरिका बदल्नु। यहाँ एउटा गहिरो कुरा के छ भने बाहिरी संसार बदलिँदैन, तर जब हामी त्यसलाई हेर्ने आफ्नो नजर बदल्छौँ तब हाम्रो लागि त्यो संसारप्रतिको अनुभव नै पुरै बदलिन्छ। हाम्रो जीवन नै नयाँ बन्छ। भन्नुको मतलब हाम्रो ध्यान यो संसारबाट मैले के पाउँछु, के लिन्छु भन्नेमा होइन, बरु मेरो जीवनको उच्च उद्देश्य के हो, मेरो आध्यात्मिक यात्रा के हो भन्ने कुरा बुझ्नमा केन्द्रित हुनुपर्छ।
र जब दृष्टिकोण यसरी बदलिन्छ, तब हामी एउटा परम सत्यको नजिक पुग्छौं। त्यो हो, जीवनको सबैभन्दा ठूलो र स्थायी आनन्द केही कुरा लिनुमा वा पाउनुमा छैन, बरु दिनुमा छ, अर्पण गर्नुमा छ।
हाम्रो इतिहास र पुराणहरू यस्ता कथाहरूले भरिएका छन् जहाँ निस्वार्थ भावले दिएर मानिसहरू अमर बने। सोच्नुहोस् त, ऋषि दधीचीले आफ्नो हड्डी दान दिए। कर्णले आफ्नो मृत्यु निश्चित हुँदाहुँदै पनि दिव्य कवच दान दिए। भगवान रामले शबरीले चढाएको जुठो बयर पनि प्रेमले ग्रहण गरे। यसले के देखाउँछ भने जसले दिन्छ उसले नै सबैभन्दा ठूलो आशीर्वाद पाउँछ। यहाँ जोड दिएर के भनिएको छ भने कुनै महान र राम्रो कामको लागि दिएको कुरा कहिल्यै खेर जाँदैन। त्यो त एउटा यस्तो लगानी हो जुन कैयौं गुणा बढेर ईश्वरीय वरदानको रूपमा आफैमा फिर्ता आउँछ।
अब अन्त्यमा एउटा गम्भीर प्रश्न मनन गरौँ। जब हामीलाई थाहा छ कि हामीले कमाएको, जोडेको सबै कुरा एक दिन यहीँ छोडेर जानु छ भने त्यसलाई किन अहिले नै सबैभन्दा महान, सबैभन्दा राम्रो उद्देश्यका लागि समर्पित नगर्ने त?
मनलाई नियन्त्रण गर्ने र साँचो आनन्द खोज्ने यो पुरै मार्गदर्शन लेखक युग ऋषि पण्डित श्रीराम शर्मा आचार्यज्यूको हिन्दी पुस्तक शक्ति का भण्डार हमारा मनमा आधारित छ।